रासपाले पहिला 21 सिट जितेको भनेको त्यो एकदमै आवेगको भोट थियो र रवि लामिछानेको नाम, रवि लामिछानेको एउटा चाहिँ कर्मको भोट पनि हो र आवेगको भोट हो, किनभने जनता सचेत भइसकेको थिए र जनतालाई यिनीहरूले कसरी झुक्याएको छ, कति भ्रष्टाचार गरेको छ। अनि अब जनता त अब साउदी कतारदेखि लगेर युरोप अमेरिका सबैतिर पुगिसके, देश कसरी विकास हुँदो रहेछ भन्ने कुरा सबै देखिसके, बुझिसके। अहिले त आधुनिक जमाना छ, सबै घरमै बसी बसी देख्ने जमाना छ, सबै थाहा भइसकेको थियो र जनताले तिनीहरूले अद्भुत सम्पत्ति कमाएको प्रष्ट थाहा पाइसकेका थिए। अब अहिले त यो पैसा घरमा डङ्गुर डङ्गुर अब त्यो कोठैभरिको पैसा डढेको पनि जनताले देखिहाले। त्योभन्दा अगाडि त्यो पहिलाकै रासपाले 21 सिट ल्याउँदै गर्दा पनि यो सबै देखिसकेको थिए र त्यो आवेगको भेल हो, एउटा चाहिँ खहरे जस्तो भोट आएको थियो। त्यो खहरेमा कहिलेकाहीँ किनारातिर मैलाहरू किनारा लाग्छन्, फोहोरहरू, दिसापिसादेखि लगेर काठपातहरू, साना साना मैलाका कणहरू कहिलेकाहीँ खहरेमा किनारा लाग्छन्, पानी सङ्लिन टाइम लाग्छ। मूल नेतृत्व रासपाको कहिले पनि आत्तिनु पनि हुँदैन र मातिनु पनि हुँदैन। ठाउँ दिनुपर्नेलाई ठाउँ दिनुपर्ने हुन्छ, मान दिनुपर्नेलाई मान दिनुपर्ने हुन्छ है, र काम लगाउनु पर्नेलाई काममा पनि लगाउनु पर्ने हुन्छ। सबैलाई कार्य विभाजन गरेर सबैलाई एउटा राम्रो ठाउँ दिएर नेतृत्व अगाडि बढेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। यो खुरुखुरु मान्छेहरू निक्लिनेको पनि एउटा के कारण छ त भनेर समीक्षा गर्नुहोला भन्ने मेरो ऊ है। अनि धेरै मान्छे निक्लेको देख्दाखेरि चाहिँ जनताहरू चाहिँ आत्तिएको होला नि त। यो कुरालाई निश्चित एउटा चाहिँ सम्बोधन गर्नुपर्ने देखियो क्या मूल नेतृत्वले।